उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
लडिहाल्यो भने पनि हिलोले भने बुझ्नु होला, अरू केही बुझ्नु पर्दैन।
उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
हामी हिँडेको चाहिँ कहाँ हो? कहाँ हो? होइन, ओइ ओइ ओइ। ल गाइस है, हाम्रो चाहिँ यहाँ मूलपानीबाट राइड पनि सुरु भइसक्यो। गुन्डु के के भन्ने ठाउँ भक्तपुरको, अनि त्यहाँबाट हुँदै उता हामी घ्याम्पे डाँडा पनि निस्किने रे। सो लङ टाइम पछिको राइड है यो चाहिँ। म चाहिँ बिचमा अलिकति ग्याप बसेको थिएँ, अनि फेरि आज राइड हिँडिहालेँ। अब दसैँ पनि नजिकै छ, सबैजनालाई दसैँ रमझम लागिरहेको होला है। सो मलाई चाहिँ आज राइड गइदिउँ गइदिउँ लागेर हिँडिहाल्यौँ, त्यही हो। के भइहालेछ। हामी चाहिँ भक्तपुर राधे राधे आइपुग्नु लाग्यौँ है। ए राधे राधे आइपुग्नु लागेन, आइपुग्यो नै। अगाडि भाटभटेनी ठाउँमा आइपुगिसक्यौँ। अनि हाम्रो चाहिँ यहाँबाट नयाँ मान्छे खोइ को जोइन हुँदैछ अरे मलाई थाहा छैन है। अनि काजी भाइहरू गरेर हामी छौँ। आज कतिवटा बाइक छ? 1 2 3 4 5 6 7 8वटा बाइक हुने रहेछ है। अनि रमाइलो हुने भयो लङ टाइम पछि। यो भाटभटेनी चाहिँ जस्तोको तस्तै रहेछ भनेको होइन रहेछ यार, बनाउँदै रहेछ। बिचरा मैले कसरी जस्तो तस्तै देखेँ, सबै फुडेर धुस्न बनाएछ। कस्तो ब्याड लाग्यो होइन त। सो म चाहिँ यहाँ राति राति आइपुगेँ है। अब यहाँ जाममा एकछिन पर्ला जस्तो छ, जाम त के देखाउनु। भक्तपुरको हाइवे छोडेर पनि यता मार्बल डाँडाको पट्टि, ए के अरे मार्बल डाँडा होइन, के डाँडा भन्थ्यो बिर्सेँ मैले, पाइलट बाबा डाँडा, पाइलट डाँडापट्टि लाग्यो। सो यहाँ चाहिँ अलिकति जाम परेछ है। ए यताबाट अफरोड पनि सुरु गरेँ है। केटाहरूले अफरोड हानायो मलाई अब। ओइ ओइ चिप्लो पनि रहेछ यार, अफरोड मात्र भए भए त हुन्थ्यो। आमामा हेर टायर नाचेको। ए शिव भोला के हुने होला है। ल अफरोड पिच रोड छोडेर अफरोड हान्ने हामी मात्रै हो कि सबैजना हुनुहुन्छ? कमेन्ट गरौँ है गाइस। आमामा ए शिव, धेरै दिनपछि बाइक चलाएर होला कस्तो त्यो चलाउनै नआएको जस्तो फिल भइरहेछ मलाई चाहिँ है। अरूलाई के भएको छ थाहा छैन, तर रमाइलो रहेछ है वातावरणहरू चाहिँ। फेरि म त बिस्तारै जान्छु यार, अफरोडमा मरि मरि त मरे पनि जाँदिनँ, जान्छ र जाँदिनँ होइन, कुरिहाल्छ मलाई बाला फरार। तर मभन्दा पछाडि पनि छ है फेरि मान्छे टन्नै। तर लास्ट पिच छोडेर अफरोड लगाइदिएँ। अनि यो बाटोलाई के भन्छ, कहाँबाट जाँदैछौँ केही थाहा छैन मलाई, हिँडेका छौँ है। यस्तै हो, कतिपय ठाउँहरू थाहा नभएर नै चलिदिनु पर्ने दिन पनि आउँदो रहेछ, जस्तै आज आयो है। ल ल ल झन् लडे यार मुलाको साग। हामी हिँडेको चाहिँ कहाँ हो? कहाँ हो? को कहाँ पुग्छ यहाँ अटो? गुन्डु? ए गुन्डु रे गाइज, गुन्डु। थाहा नहुनु पनि केही छैन। ओ my God, होइन गुन्डु जाने भने अघिदेखि भन्न चाहिँ भने, तर बाटो थाहा छैन नि त। ल हामी चाहिँ गुन्डुतर्फ अरे है, गुन्डु गुन्डु। बाटो चाहिँ चिप्लो चिप्लो छ भन्ने सुने हो। अब आज देख्दै पनि छु होइन, तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होला। अलिकति जोगिनु पर्ने टाइपको छ बाटो चाहिँ, त्यही भएर म चाहिँ बिस्तारै चलाउनेवालामा परेछु। ओके अपै अपै बाटो त त्यति हिलोमै यस्तो हुने भाइ।
गुन्डु लाग्यो गाइज, गुन्डु गुन्डु पुरै रातो माटोको एरिया रहेछ नि त यो, अनि त्यही भएर पो रहेछ। आउने रहर चाहिँ थियो, इच्छा रहर पुरा हुँदैछ है, तर बाटो चाहिँ कसम डर लागिसक्यो मलाई चिप्लो देखेर नै। चिप्लो नभएको भए केही लाग्थेन होला। Now my गान्डु गुन्डु गान्डु। आफै आफै बाटो त प्रेम दाइले ठ्वास ठ्वास भने हाल्दै हुनुहुन्छ। बाटो त यस्तै रहेछ गाइस, बाटो चाहिँ गुन्डुको चाहिँ देखो सब लोग बाटो क्या हाल का हे भनेर। ऐ ऐ ऐ म झन् उतारो भयो मान्छे। हौ शिव शिव के हो दाइ, पुरै जान्छ त ल्यान्ड्याङ ल्यान्ड्याङ परेर। को लड्यो? ओइ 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 बाटो त गाइस म बोल्नै पर्दिनँ बाटोले गर्दाखेरि, त्यस्तो खालको बाटो छ। डाँडा पुरै रातो माटो चिप्लो होइन। ऊ ऊ आम्मा, हे शिव हे भोलेनाथ। बट यत्तिकै ग्यागर भयो भने हुन्थ्यो नि। आम्मामा, म त पर्खेको पर्खै छु। ओ my God, राम्रो बाटो क्या, म त पर्खेको पर्खे छु होइन। हो शिव खुलित बाटो त ने परेको, घरि छेउ घरि कुना हाल्दैमा हत्तु हुने खालको रहेछ होइन। हे शिव, अगाडिको बाटो धान रोप्दै हुन्छ ल्यापै भएर। ल जानु तपाईँ पनि। ल बाइक डढाएर स्टार्ट हुन छोडिसक्यो।
बन्द।
हिँड्नु हिँड्नु, म अलिक पछि आउँछु।
हिँड नि हिँड्नु।
हत्तेरिका साइलिरीमा जुत्ता टेक्नै पर्ने भइहाल्यो।
ए सरर हिँड न, बाटो बाटो उता पनि पर्दैन।
शिव शिव भगवान, ये कैसे वाला बाटो है आपको अपरम्पार होइन। ओइ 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 के होला, टायर त लाम लाम हान्छ त यार गाइस। हेलो हेलो, लड्नु पर्यो लड्नु पर्यो, अझ लड्नु पर्यो रे यार मलाई त। ओ my God, आकाश भाइ कैसे हो? हट झन् टेकिन।
सबै टिपेर अगाडि।
तर ऊ त्यो परा चाहिँ ऊ त्यो पर्रा नै के सुरु हुँदा नै हिलो परेछ यहाँ खुट्टामा। सानो साथीहरू, भुन्डोल ए के अरे भुन्डु, भुन्डो आउने बाटो चाहिँ राम्रो छैन है, रहर मात्रै हो। ल त्यही हो, त्यहाँ साथीहरूलाई एकछिन कुर्नुपर्ने हुन्छ है। नर्मल बाटो साथीहरू, यो नर्मल बाटो के भनौँ र खै धोका दिनेलाई। ल ल ल ल, पानी चाहिँ पऱ्यो भने गुन्डु त खतरा देख्छ केटाकेटीहरूले। टन्नै मान्छे आउँदो रहेछ नि त गाइस, टन्नै टन्नै। यही हो,
होइन, अझै जाने हो।
अनि किन बस्या त?
एकछिन बस्छ। खोइ को हो एमसी कहाँ आउने हो? चौर भने कहाँ हो?
चलो चलो गाइस।
अनि चौर भन्दा त यतै बसे भइहाल्थ्यो नि। कहाँ जाने? त्यो बाटो त अस्ति सुरुमा जहाँ राखेको थियो नि बाइक, त्यहाँ राखेर हिँड्दै चौरमा निक्लिन्छु, त्यहाँबाट कहीँ जानु।
काजी भाइ ह्यान्डसम बनेर नयाँ नयाँ लुगा लाएर आउने हिँड सुजन। ल हामी चाहिँ यहाँबाट माथितिर अझ माथितिर है। र चौर चाहिँ रमाइलो रहेछ यति हेर्नको लागि। बाटो चाहिँ अप्ठ्यारो बाटो आउँदो रहेछ है। पिकनिक सिकनिक आउन, ड्राई पिकनिक आउन मिल्ने खालको ठाउँ रहेछ। ल को कोलाई आउनु मन छ आउनु होला है त गाइस। अनि बाटो चाहिँ चिप्लो छ, एकदम केयरफुल्ली हुनु साथीहरूसँग नि अलिकति होइन, आउँदाखेरि राम्रोसँग आउनु होला। ल ल ल ल ल ल। ओ ओ ओ उनीहरू चिप्ले देखेर म आफै चिप्लिसक्यो, मुटु झसङ्ग भयो। हामी चाहिँ रोड छोडेर नि मासतिर लाग्यो गाइस है। ओइ ओइ पहिला हिलोमा जान्छ त। आमो चिप्ल्यो गाइस, चिप्ल्यो। यस्तो हिलो छ कि लडिहाल्यो भने पनि हिलोले भने बुझ्नु होला, अरू केही बुझ्नु पर्दैन। हिँड काजी भाइ,
जाँदिनँ म त, यहीँ छोडिदिन्छु।
हाउकुट नगर न म्याकुरी।
हो भने त्यहाँ हेर्नु त।
होस् हिँड खुरुक्क। हट तेरिका, बाटो छोडेर कुबाटो लाग्यो नि यस्तो हुन्छ गाइस। ओ अगाडि बाइक उज्यालेर बाइक लिकमा हाल्दैछौँ। ल गाइस, अनि त्यहाँ त चिप्लिहाल्छ नि, त्यो त 100% चिप्लिन्छ नि।
एकछिन नगर न,
हँ
लानु न, बटार्नु न, बटार्नु।
ओइ ओइ
नडराउनु के नडराउनु।
अलि कम बटार्नु न, अलि बिस्तारै नबटार्नु नि त्यत्रो।
अगाडिको ब्रेक नहान्नु।
ल ल ओइ ओइ टायर त सालाला जान्छ त, पख्नु है।
नडराउनु नहाल्नु, त्यत्रो धेरै नबटार। तल तल।
शिव शिव हरे शिव गाइस, लडे चाहिँ भने देख्नु माकार चोक देख्छ। दादा यहाँ त सक्दिनँ होला हौ, के साह्रो ऊ चिप्लो।
तिमीले
पछाडि बस्नु है,
ल
पछाडि बस्नु है। आमा बाइक कस्तो चिप्लेको। यो बुढाहरूले कहिलेको रिस तिर्नु लाग्यो यस्तो चिप्लोमा ल्याएर।
कहिलेकाहीँ त हामीले नेकेड बाइक किनेको छौँ, कुदाउने राइड लिएर जानु हो कि हामीले राइड लानु।
अनि त्यही त खालि अफ रोड है गाइस। यति दुःखले आइपुगेँ यहाँ होइन। ए यहाँ त नबस्दो रहेछ,
ए अहिले झार्न के हुन्छ बिजोग थाहा?
के थाहा गाइस। आइपुग्यो एकछिन ल, थके लाग्यो मलाई। ओ my God, हेर टायर चिप्लेको यहीँ।
यहाँबाट टाइम हो।
यस्तो भएको छ टायर सबको। हट,
दिदी कङ्ग्रेचुलेसन यार, कस्टम रसीले हालेछ त होला।
thank you. किन त्यति हाल्छ भने सोचेको थिएन, तर तपाईँहरू छ नि त नि।
नसोच्नु, तिमीले त्यो हाल्छ भनेर त हामीले ल्याएको त त्यहाँबाट।
जाँदैन क्या बाइक अहिले यार। यत्रो बाटो आयो, त्यो बाटो जाँदैन अब।
छैन भने उता राम्रो छ, यहाँ मात्र नराम्रो।
ल एकछिन लगायो, एकछिन बस्छौँ भने के कसो हुन्छ फेरि देखाउँ। बब्बा
हेर गाइसहरू, हामीलाई बाटै नभए अब यस्तोमा अब हावा ताला बाइक हाले
त्यो गोरु चढ्ने ठाउँमा है।
आयो नि, हेर न बाइक यहाँ। कसको बाइक आएन?
दादा ठुलो ढोकिया भाइ, अलिकति त चाहिएन भने यतिको यार दादा।
भाग्यमानी भइस।
हामी चाहिँ यो गुन्डु भने नि दादा, यो गुन्डु चौरबाट नै अब फेरि माथि कहाँ जाने हामी? पाइलट बाबा। अब यहाँबाट पाइलट बाबातिर लाग्यो है। रमाइलो भयो, इन्जोय गरियो। रोडहरू चाहिँ राम्रो राम्रै छ है। ल अब काजी भाइ गयो, अब म जान्छु सेकेन्डमा है।
सरर पारेर जानुपर्ने छ। रोड चाहिँ चिप्लो चिप्लो यस्तै यस्तै टाइपको हुन्छ नि, अब सबैजना बिस्तारै जानुपर्ने टाइपको छ है। टक्क पारेर हामी लाग्यो अब पाइलट बाबातिर डाँडा, पाइलट बाबा डाँडातिर नि। पानी पऱ्यो भने चाहिँ यो बाटोले यस्तो रुवाउँछ नि, यस्तो रुवाउँछ। हेर्नु न, हामी जङ्गलको बिचमा पुरा हिँडिरहेछौँ, देख्दा नि हाई हाई डर लाग्ने टाइपको क्या अब हुन्छ नि त, त्यस्तो टाइपकोमा हिँडिरहेछौँ हामी चाहिँ। ल ल ल ल ल ल ल ल धौलागिरीमा हो। यस्तो रमाइलो रहेछ ठाउँ चाहिँ है एकदमै। के छ हौ मेरो हातमा चिलाउँछ त, जुका सुका सल्कै क्या हो मलाई त यहाँको बाटो चाहिँ देख्दा यति राम्रो देखाएको छ, तर लास्टै चिप्लो छ, लास्टै गाह्रो जस्तो फिल भयो। अन्त त सरर पानी घट्टामा जस्तै रमाइलो भयो मलाई त। अरूलाई के कस्तो भयो I don't know है, अलिखेर सोध्छु। अनि ल अब त हामी त हाइवे पनि निस्किहाल्यो नि, यस्तो फास्ट छ नि। ए अब त अफरोड सक्यो गाइस। अगाडि गएर हेर ल, हाइवेमा पनि आइपुग्यो है। सो मलाई चाहिँ खुसी लाग्यो, रमाइलो लाग्यो, एउटा सानो सपना पुरा भयो यहाँ आउने सपना। अस्ति नैदेखि आउने आउने भनेको तर कहिले आउनु पाएको थिएन है, केटाहरू चलाउँछ। अनि आज सपना नि पुरा भयो फाइनली, त्यसको लागि चाहिँ म एकदमै खुसी छु है। गयो अभियान भाइ, म अभियान भाइलाई यसरी नचलाऊ भन्छु, चलाउँछ यार केटाहरूलाई के गर्नु र। मलाई फेरि आज बाइक चलाउने मुड छैन, मन छैन, हुन्छ नि त अलिकति होइन, अनि त्यस्तो टाइपमा छु म। अनि त्यही हो, हामी चाहिँ अब माथि पाइलट बाबातिर गयो, जाँदैछौँ। बाटो राम्रो छ अब है, माथि पुगेर हेरौँ गाइजहरू के हुन्छ कस्तो हुन्छ। ओके चाहिँ यहाँबाट राइट लाग्यो चुच्चे ढुङ्गा, सुच्चे ढुङ्गा जाने रे केटाकेटीहरू, केटीहरू त होइन हो केटाहरू, दाजुभाइहरू चलाउँछन् बाइकको माया नगरिकन। म कति भन्छु माया गर केटाहरू बाइकलाई भनेर, माया छैन भन्छ यार बाइकको। यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ र होइन। मलाई चाहिँ माया छ है फेरि। बाटो अफ रोड, बाटो off road guys, off road. एनएक्समा मेरो एनएक्स हुँदा नै आएको थिएँ है यता, अनि आज पनि आइयो सेकेन्ड टाइम। पहिला पनि म एनएस हुँदा आएको थिएँ। त्यही हो, बाटो यस्तै यस्तै छ है, बिस्तारै हिँड्नुपर्छ। तर यस्तोमा त मलाई डर लाग्दैन, चिप्लो छैन नि त, चिप्लो मात्रै हो कि डर लाग्ने भनेको आखुरी। चिप्लोमा चाहिँ बाउ र आमाको बेग्लै देखाइदिन्छ, लास्टै डर लाग्छ मलाई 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 तिम्रो। तर यता चाहिँ चिप्लो चिप्लो रहेछ है, छैन भने पनि छ भने पनि है। बाइक राख्ने ठाउँ पनि आइपुग्यो। चुचे ढुङ्गा चाहिँ यतै हो अरे है, कता हो?
यता सिधै तेल बाहिर।
1 2 3 4 5 6 7 8 9 10। आमा बाइक त कति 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 यार। ल गाइस, हामी चाहिँ बाइक राखेँ है त्यो अगाडिदेखि, यतादेखि यस्तो लस्कर है गरेर चाहिँ अब हामी चाहिँ यहाँबाट चुचे ढुङ्गा हिँडेर जानुपर्ने रे है। थोरै टाइम हिँड्नुपर्छ अरे, कति टाइम थाहा छैन, हेरौँ कति टाइम लाग्दो रहेछ हिँड्नलाई।
गियरमा भएपछि
ल अनि कति हिँड्नुपर्छ अरे?
3 मिनट।
त्यति हिँडेर चाहिँ हामी यहाँ बाइक लाने ठाउँ भयो भए त यो केटाहरूले के हिँड्थ्यो होला र।
2 मिनटमा पुग्छ भने म यहाँ 1 लाख रुपियाँ दिन्छु।
सो बाइक लाने ठाउँ नभएर चाहिँ हामी हिँड्न
ल
म कुद्दै जाउँ।
परेको अवस्था है। ल अब हिँड्दै गर्छौँ।
कुद्दैन, कुद्दै गएर नि पुग्यो, 2 मिनट पुग्यो नि पुग्यो।
याहु
यहीँबाट कहाँ त्यहाँबाट हुन्छ त?
ल यहाँ 3 मिनटमा पुग्यो भने 1 लाख दिने रे।
त्यहाँबाट पनि पुग्दैन त्यो भए
टक्क अब हिँड्छौँ, रमाइलो छ है गाइस।
हेलो गाइस, हेर्ने हो My new के लजब राइड
बाटो।
एकछिन नआउनु होला है, को को कता हुनुहुन्छ?
टिटिट टिटिट। ल ल ल ल,
के यो यिनीहरूले मलाई यो भ्लग बनाउनु ल्याएको कि यो झाडीभित्र के हो यो?
ओइ केटा के गरेर ल्यायो हाम्रो रसुसलाई तिमीहरूले? तर हामीसम्म टेन्सन नगर्नु,
मेरो सिस्नो छ, पोल्यो भने
म हुँदा त कुनलाई सिस्नु भन्छ?
यिनीहरू
ठ्याट् हावा मान्छे रहेछ।
ल यहाँ त झन् ल गाइस भूत घर जस्तै छ।
के ल्यायो केटाहरूले यार?
के हो यो?
हो त्यही हो, ठ्याट हिँड्न नसक्ने र।
को यो चुचे ढुङ्गा? चुचे ढुङ्गा भन्ने
ऊ त्यहाँ उपर अझै अझै ऊ त्यो डिलमा पुग्नुपर्छ केटा।
हान्यो छेर्चो बनाइदिन्छु म चुचे ढुङ्गा भन्ने। यस्तो घारी छिराएर चाहिँ यिनीहरूले हामीलाई चुचे ढुङ्गा पाइलट बाबा निकाले गाइस है। ल यही हो चुचे ढुङ्गा चाहिँ। एउटा चाहिँ काठमाडौँको भ्यू, भक्तपुरको भ्यू देख्दो रहेछ है। सो त्यही भएर यति दुःख गरेर आयो क्या अरे।
केटा रमाइलो भयो नि।
कति कति टाइममा आइपुग्छ अरे? तिमी झुट बोल्ने।
मैले झुट बोले होइन, निशानले बोलेको है। 2 मिनट
निशानले म त 1-1 लाख रुपियाँ बाजी राखेको, 2 मिनट पुग्ने।
यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँ भ्यू फुल देख्दो रहेछ है। त्यही एउटा चाहिँ राम्रो कुरा रहेछ यहाँ। ल ऊ धरारासम्म नै देखिरहेछ
धरेर होइन, काठमाडौँ पुरै देखेको नि।
सेतो टावर, सेतो टावर।
सेतो टावर। ल आइ चाहिँ पुग्यो। यति हेर्नलाई घारी घारी छिरेर हात।
गाडी छिर्नु ठिकठाक।
एनजिके सर के छ खबर?
यो बेला गाडी नछिरे कहिले छिर्ने?
कस्तो लाग्यो त? ढुङ्गा त्यहाँ जाने बन्द गरिदिइसक्यो।
कुन हो चुचे ढुङ्गा चाहिँ? खोइ यही
यही हो,
होइन, आएको बाटो त्यही होइन,
त्यही हो कि घामपे डाँडा
कुन हो घ्याम्पे डाँडा?
उतै पारीको
मन्दिर भयो।
ऊ त्यो गुम्बा जस्तो भएको। ए अनि पाइलट बाबा?
पाइलट त्यही हो, पाइलट बाबा भनेको त्यही हो नि। बाबा त्यही हो।
ए
घ्याम्पे डाँडा चाहिँ माथिको क्या।
ल गाइज हामी त चुच्चे ढुङ्गा रे, सबैजना गोलो गोलो आएर चुच्चे ढुङ्गा भनेर।
तैँले काठमाडौँ देखिस्? मैले भक्तपुर देखेँ। मलाई के गर्छस् त हेर्न।
अब हामी यता ठक्क एकछिन बस्नुपर्ने हुन्छ है।
सेतो टावर, सेतो टावर, बालेनको सेतो टावर। बालेनले भनेको नि सेतो टावर।
कहाँ जाने भनेर थाहा छैन, ऊ ढिलो लाग्यो, जुत्ता चिप्ले जस्तो लाग्यो। अगाडि गएर ताना त भाइ मलाई, कहाँ चाहिँ मलाई ताना त, चोटले ताना है।
ऊ त हुन्छ।
ल यहाँ आइपुग्यो ढुङ्गामा।
जो मुला पागल।
यहाँबाट काठमाडौँ सहर सबै देख्न सक्नुहुन्छ। ल एकछिन रेस्ट गरौँ।
यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरौँ एक नास हेरिरौँ, अङ्गालोमा बेरिरौँ एक नास हेरिरौँ।
ल गाइज हामी चाहिँ टक्क यो चुचे ढुङ्गा घुम्यो है, काठमाडौँ सहर पनि मजाले हेरियो, त्यही हो। अनि अब बाटो यस्तो छ, पानी पनि पर्न लाग्यो, मौसम पनि त्यस्तै त्यस्तै छ। सो आज घुम्न जति घुम्यो, मैले अघि नै भने नि सर्ट राइड हो आजको होइन। अब ड्रोन सर्टहरू पनि टक्क लिइसक्यौँ। बाटो यस्तो छ, यो बाटो हिँड्नुपर्ने छ हामी चाहिँ है। अनि के कस्तो लाग्छ कमेन्ट गरौँ। गर्न त फुल्ली इन्जोय गरेको छौँ है, तर हुन्छ नि म आफैले नि त्यस्तो चित्त बुझ्दो ठाउँ चाहिँ रहेछ यो चाहिँ, त्यस्तो वाउ टाइपको केही छैन, त्यही भ्यू हेर्न आउनु जति मात्र हो है। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। अब दसैँको माहौलले ठक्क सबैलाई छोइसक्यो। सबैजनालाई ह्याप्पी दसैँ है, दसैँको शुभकामना। अल नेपाली सब दाजुभाइ दिदीबहिनी आमा बुवा सबजनालाई म रोसुको तर्फबाट है। अनि अब हेरौँ दसैँ अगाडि साइड राइड हुन्छ हुँदैन थाहा भएन, भयो भने हजुरहरूले देख्न नै सक्नुहुन्छ, भएन भने पनि अवश्य तपाईँहरूको माया चाहिँ सधैँ रोसुलाई गरिरहनुहुन्छ भनेर आशा छ है। अब हामी चाहिँ टक्कै यसरी हिँड्दैछौँ, जानुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा भेटौँला है त। Love you all and bye bye.
यो मन, यो तन, यो जीवन।